पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने, जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने। अरू माथि पुग्यो कि त खुट्टा तान्न थाल्यो, आफू हुम्क्यो अर्कोलाई खाल्डोमा झाँक्ने। राम्रो गर्छु भन्नेको जिन्दगी दराब, सोझो सिधा इमान्दारको सधैँ हालत खराब। एकातिर पाल पार्ने अर्कोतिर ढाल्ने, एकातिर धुप हाल्ने अन्त्य बत्ती बाल्ने, कर्मचारी नेता मिली देश लुटी खान्छन्, चोर डाका फटानी गुन्डालाई पाल्ने। विसङ्गति विकृतिले देशै भयो धराप, स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
आहे लै बारी लै, लै बारी लै, चेट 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 चेट। आहे लै बारी लै, लै बारी लै, चेट चेट चेट।
होइन ढेँडो, तिमी त बौलायो कि क्या हो, एक्लै नाच्या छौ त।
बौलाइहाले चाहिँ छैन, तर आफ्नो प्रतिभाको सम्मान नभई जिन्दगी जाने अवस्था आयो भने चाहिँ बौलाउँछु जस्तो लाग्दैछ मलाई।
तिमीसँग के प्रतिभा छ र सम्मान भएन ढेँडुजी? प्रतिभाको सम्मान हुनलाई त पहिला प्रतिभा हुन जरुरी छ, कुरा बुझ।
खासै प्रतिभा नभएको मान्छे चाहिँ होइन म। ऊ त्यहाँ देख्नुभयो नि, त्यो मैले बनाएको।
ए गजब छ ल। तर म आज एउटा महत्त्वपूर्ण कुरा गर्न आएको तपाईँसँग।
के कुरा हो त्यस्तो?
हेर्नुहोस् ढेँडुजी, तपाईँको भान्जी र मेरो छोराको चक्कर चल्या कुरो त सामान्य हो, तर तिनीहरू एक अर्का बिना बाँच्नै नसक्ने अवस्थामा पुगेका छन् रे। कसरी हामीले तिनीहरूलाई अलग गराउने होला त?
मलाई त खासै समस्या छैन।
मलाई छ नि त समस्या, मेरो मान मर्यादा इज्जत प्रतिष्ठाको सवाल छ।
म त केही बोल्दिनँ हरिभक्तजी, यो जात भात धर्म संस्कृतिको विषयमा त म सधैँ चुप हो। तपाईँलाई जे लाग्छ त्यही गर्नुहोस्।
यो सबै कुराको समाधान तपाईँको र मेरो साइनोले गर्छ ढेँडुजी।
कस्तो साइनो होला?
कस्तो साइनो भन्नु, साह्रै सस्तो मिज्यू हो।
मिज्यू?
अब तपाईँ र म मित लगाउँ, सबै कुराको समाधान हुन्छ।
अब दुई पक्ष हितकै लागि हो भने त म के नै भन्छु राजुर।
त्यसो भए यो आउँदो आइतबार हामी दुईजनाको मित लाउने कार्यक्रम घोषणा गरियो।
ठ्याक्कै।
ओइ जेम्स, आजकल त तँ बेपत्ता भइस् त हो, भेटै हुँदैन त।
कहाँ बेपत्ता हुनु यार, घरको काम भन्यो के भन्यो घरतिरै छु त, कहिले घरमा आउँदैनस्, कहाँबाट भेट हुन्छ?
अनि तेरो बहिनी त माथि डाँडामा एक्लै बसिरहेको छ त।
को मेरो बहिनी? तेरै बहिनी होला।
तेरो बहिनी हो, देखेपछि त चिनिहाल्छस् नि।
किन जिस्किन्छ यो मसँग? हिँड त कहाँ, ल जाउँ हिँड त।
ल जाउँ अहिले। ऊ हेर त तेरो बहिनी
हेलो बहिनी,
बहिनी?
जिस्केको मसँग?
के तालको मान्छे रहेछ, कुरै नबुझी पिट्छ त बा।
कुरो बुझ्नलाई त चित्त बुझ्ने कुरो पनि त गर्नु पर्यो नि।
तेरो बाउ र अनिताको मामा मित लाउने तयारीमा छन्। अनि भएन त दाजु बहिनी, जे सुन्यो त्यही हो।
के रे?
बेकारमा कुटेर।
बर्बाद हुने भयो त। अनिता के गर्ने होला?
खै के गर्ने गर्ने, मैले त केही पनि सोच्नै सकिरहेको छैन। के गर्ने होला त अब?
मलाई एकछिन सोच्न देऊ, मलाई आइडिया फुर्यो।
जेम्स, जेम्स, कस्तो तालको मान्छे रहेछ, के आइडिया हो पनि नभनी गयो।
बाख्रो बेच्ने बाख्रो, बाख्रो बेच्ने बाख्रो, बाख्रो बेच्ने बाख्रो, बाख्रो बाख्रो।
होइन ए रागिनासे, बाख्रो मात्रै किन्ने कि बोको पनि किन्ने? एकछिन यहाँ आइज त।
बाख्रो मात्र दाजु, बोका किन्न हामी सक्दैन।
बाख्रो भनेपछि यो बाख्रो लगेर तिमीहरू के गर्छौ ए रागिनासे?
यो त बहुत फेमस चिज हो नि उहाँ सहरमा, यहाँ पो त्यति महत्त्व छैन।
भन्न खोजेको के हो बुझिन त केटा।
ए हामी यहाँ 6-7 बेत ब्याएको बुढी बाख्रो उता काठमाडौँको होटेलमा लगेर बेच्छौँ, अनि त्यहाँको होटेलवालाले खसी भन्दै बेच्छ, अनि भएन त फेमस चिज।
भनेपछि तँ त मालामाल पो रहेछस् त। मलाई पनि यसो जागिर लगाइदे नि त केटा।
जागिर लगाउने कुरा त परको कुरा हो दाजु, मालामाल कहाँ हामीसँग सस्तोमा लिन्छ ऊ होटेलवाला, अनि उही मालामाल भइदिन्छ।
अब मलाई पनि कमिसन दिन्छस् भने बाख्रा खोज्न सहयोग गर्छु तँलाई।
खासै राम्रो कमिसन त हामी दिन सक्दैन दाजु, तर एउटा बाख्रो खोजे बापत 200 रुपियाँ तपाईँलाई टक्रक्कै।
250 गोटाको दरले दिन्छस् भने चाहिँ पक्का भयो रागिनासे।
ल ल दिने भए लागौँ काममा।
अब कतार हिँडेको मान्छे एयरपोर्टमै जागिर पार अड्के जस्तो पो भयो त ए रागिनासे। लागौँ लागौँ है।
लागौँ लागौँ हजुर।
बाख्रो बेच्ने बाख्रो, बाख्रो बेच्ने बाख्रो
जोड छे जोड छे।
है, बाख्रो बेच्ने बाख्रो।
ए दाजु यता आउनुहोस् त।
लागिहाल रागिनासे, लागिहाल। कतिवटा छन् बाख्रा?
7वटा छन्।
7 1 6, 7 2 14, 7 3 250, 1750। ए गरिहालौँ नि त, होइन त रागिनासे?
कहाँ सबै बेच्ने हो त? एउटा चाहिँ बेच्ने हो।
250 मात्रै? ठिकै छ। दाम कति हो?
दाम पहिला हेरौँ न, दामको कुरो म गरिहाल्छु नि। हेरौँ हेरौँ।
हेरौँ,
ऊ त्यहाँ छ।
त कतिमा दिने?
5000 हो।
यो त खसीकै दाम भयो, यो त हुँदैन।
साउले खसी नै त भनेर बेच्ने हो नि। ए ठिकै छ,
के को ठिकै छ, अन्तिम दिने चाहिँ कतिमा हो भन्नु त?
अन्तिम 4000मा दिन्छु।
ल ठिक छ।
निकाल ल्याऊ
बाख्रा ल्याऊ, बाख्रा ल, बाख्रा ल्याऊ।
है। म गर्नु है।
ठिक छ। ल ल ल, धेरै धेरै धन्यवाद।
ल है, ल लाग्यो है त बाख्रा साउ।
ल ल ल ल।
दाजु बाख्रो बेच्ने बाख्रो, बाख्रो बेच्ने बाख्रो।
लाउ माया लाउनीले धोको फेरेर ऐना हेरेर, लाउ माया लाउनीले धोको फेरेर। बुढी पनि कहाँ कहाँ के हो, चामल सकिएको थियो, माने हो माने मान, नमाने नमान।
मान काका, मान काका,
के भयो, किन चिच्याउँदै आएको?
तपाईँको काकीलाई त जडाले बोकेर लाँदै थियो, कुरो के रहेछ?
मेरो काकी
तपाईँको काकी होइन के, मेरो काकी तपाईँको श्रीमती।
साँच्चै हो?
ओ श्री हनबहादुरजी, के छ नि तपाईँको समाचार?
समाचार के भन्छ चढ्या, आज पनि होसमा छैनै क्या, जाँडको भकारी।
म जति नै धोकेर बसेको अवस्था पनि होस चाहिँ गुमाउँदिनँ मनबहादुरजी। लिमिट हुन्छ क्या, लिमिट।
हुनु त तालमै बोलिरहेछ, आफैले के बोलिरहेछु भन्ने कुरा आफैले थाहा छैन, होस गुमाउँदिन भन्छ भकारी।
विश्वास गर्नु न मनबहादुरजी, म ठिक छु कि अनि त्यो अस्ति नै भनेको कुरा केही सोच्नुभयो?
के कुरा जडा, मैले त बिर्सेछु।
त्यही के सट्टापट्टा।
त मेरो पछि किन लागिरहेछस् मुला जडा? तेरो गर्दन सर्दन उडाइदिन्छु।
उडाउन चाहिँ उडाउने कि मानवजी, तर मेरो गर्दन चाहिँ होइन, तपाईँको स्वास्नी उडाइदियो कि जस्तो लागिरहेछ।
यसले त अति नै गर्यो, मेरो जारै भन्ने विचार गरिस् क्या? तँलाई म जिउँदा छाड्दैन।
केही दिनको लागि भए पनि सत्तापट्टा गरौँ है मानबहादुरजी। विचार गर्नुहोस्, जिन्दगीले मोडले कसले केही गर्छ।
यो जडा मेरो हातबाट मरेछ पक्का हो, तर कहिले मर्छ ठेगान छैन। तँलाई जडा कता लिएर जाँदै थियो रे जडाले?
उसकै घरतिर लाँदैछ।
आज त मरि जडा।
के हो के हो यिनीहरूको रमिता पनि।
मेरो कमिसन चाहिँ निकालिहाल्छ रागिनासे, मलाई तेरो खासै विश्वास छैन। ए
हे दाजु पनि म जतिको विश्वासिलो मान्छे त नेपालमा जम्मा दुईजना मात्रै छ।
को को केटा?
एउटा त म भइहालेँ, अर्को चाहिँ गोकुल बस्कोटा।
गोकुल बाँसकोटा? ए त्यो रामहरि सापकोटाको ज्वाइँ?
होइन, 70 करोड भ्रष्टाचार मन्त्री, ए सञ्चार मन्त्री।
अब यो हावा कुरामा समय बर्बाद नगरी अर्को बाख्रो खोज्नतिर लाग्नु भन्दा पनि कमिसनै दिनस्। पखै पहिले पेट गडबड भयो कि पाइखाना गरेर आउनु पर्यो। तेरो खासै विश्वास छैन, यो बाख्रा राम्रोसँग हेरिराख है। पक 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 आइहाल्छु है म, आइहाल्छु।
त ल दाजु छिटो गर्नुहोस्। मुनि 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 ल ल।
ओके पाइखाना हेर्दै गरेँ। होइन कहाँ गयो रागिनासे, लुटेरै पो छोडो त। ए कलुवा हिँड कमिसन, त्यसको जिन्दगीमा आगो लाग्यो, फुक्क कमिसन हिँडेको नि।
बा एउटा खुसीको कुरा थियो।
के कुरा हो जिते?
तल डाँडा बजारमा एउटा नाटक प्रतियोगिता छ रे। त्यहाँ तपाईँ जस्ता 50 देखि 70 वर्ष उमेर पुगेकालाई भाग लिएर नाटक गराउने रे, अनि जित्नेलाई 15,000 पुरस्कार छ रे।
अनि के गर्नु पर्यो त मैले?
तपाईँले पनि भाग लिन पर्यो भन्न खोजेको।
अनि मैले सक्छु होला त केटा?
त आँट म पुर्याउँछु भन्छन् रे भगवान्ले, थाहा छैन? आँट्दै नआँटी कसरी थाहा हुन्छ त सकिन्छ कि सकिँदैन भनेर।
त्यो त हो केटा, त्यहाँ जान चाहिँ के गर्नुपर्छ मैले?
मेरो मोबाइलमा भिडियो खिचेर लगेर देखाउँछु, त्यसपछि तपाईँ सिलेक्ट भइहाल्नुहुन्छ। ल यहाँ बस्नु त, म जे जे भन्छु त्यही त्यही भन्नु है।
अब म छानिन्छु नै भने गर्नु त ए केटा, 15,000को सवाल छ।
त्यही त, ल ल ल एकछिन है त। ल ल भन्नु त, मैले तँ जस्तो किच्चक र काम नलाग्ने मान्छे मैले आजसम्म देखेको थिइनँ। तिमी बाँच्दैनौ ढेँडो बुढा।
हेट, यो ढेँडो बुढा चाहिँ नभन होला है केटा।
अनि तपाईँको त्यो कार्यक्रममा ढेँडो बुढाले नै भाग लियो भने नाटक गर्न परेन? जसलाई पनि भन्न सक्नुपर्छ बा नाटक गर्न गइसकेपछि।
ल न त ल,
ल अब कि तिमी छैनौ कि म छैन, तिमी जस्तो मान्छे कोही देखेको छैन मैले। म भ्रममा रहेछु, अब बाँच्दैनौ तिमी भन्नु।
हेर ढेँडो बुढा, मैले अहिलेसम्म तिमी जस्तो किच्चक र कवाडी मान्छे देखेकै थिइनँ। म भ्रममा रहेछु, अब तिमी बाँच्दैनौ ढेँडो बुढा। त्यो ढेँडोको एकै मुड्की हानेर करङ खुस्काइदिन्छु।
ल ल बा, तपाईँलाई त्यो नाटकको आयोजकलाई भेटेर जसरी भए पनि सेलेक्ट गराइन्छ। अहिले चाहिँ लागेँ बा म।
ल ल।
ल बा, हस्।
के गर्छ क्यारे केटाले।
ओइ जडा बाहिर निस्कि, सुन्दैनस्? बाहिर निस्कि भनेको। ओइ सुनमा, ओइ सुने, बाहिर निस्कि। आज यहाँ कोही पनि बाँच्दैन। ओइ सुनमाया बाहिर निस्की, आज कोही बाँच्दैन।
एक्लै पागल जस्तो
चिच्याएको होइन, आज यो जडालाई र तँलाई एकै च्यान बनाइदिन्छु। यो सब के हो?
अनि तिम्रो मगज त ठिक छ, कुरै नबुझिकन आवेगमा आउँछौ।
यहाँभन्दा बढी अब के बुझ्न बाँकी छ तँलाई?
मेरो कुरा सुन, यो सब आइया मरे नि आमा, हर खुस्क्यो कि क्या हो? आइया ए मेरी आमा कोही छ? खुस्क्यो कि क्या हो? आया कोही छ? आया मरे नि आमा, कोही छ?
के भयो सुनमाया?
आया धाराबाट पानी लिएर आउँदै थिएँ, ढुङ्गाबाट चिप्लेर लडे, वरै खुस्क्यो कि क्या हो?
ल ल ल, अप्ठ्यारो मान्नु पर्दैन, म अहिले अस्पताल लगिहाल्छु नि। उठ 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 उठ, बिजोक्कै भयो त, बिजोक्कै, उठ उठ। अरे बिजोक, आऊ आऊ आऊ।
यस्तो भयो, यी यहाँ हेर।
मलाई माफ गरिदेऊ जलबहादुरजी, अब आइन्दा मबाट यस्तो गल्ती हुने छैन। धेरै धेरै धन्यवाद। अब यो गुण म कहिल्यै बिर्सने छैन।
ठिकै छ नि, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भइहाल्छ नि।
ल ल जलबहादुरजी,
ल ल मानेजी,
हिँडबुढी, अब हामी जाउँ।
रागी नासेले बाख्राको कमिसन पनि नदी भागो, के गर्ने होला? भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो। हामी बिचको सम्बन्ध अझै कति माथि हुन्थ्यो।
होइन मामा ससुरे भा, के माथि हुन्थ्यो भने?
के माथि हुन्थ्यो भन्दा पनि तँ चाहिँ माथि हुन्छस्, यस्तै साइनो लाउँदै आइस भने।
त्यस्तो होइन नि, तपाईँलाई एक थोक देखाउन आएको म।
के देखाउन आइस त रागिनासे?
एउटा घटना घटेछ ढेडु बुढा।
कस्तो घटना हो सोझै भन्न। ए
कस्तो घटना भन्दा पनि यहाँ मोबाइलमा हेर्नु त। ल
हेर ढेडु बुढा, मैले अहिलेसम्म तिमी जस्तो किच्चक र कवाडी मान्छे देखेकै थिइनँ। म भ्रममा रहेछु, अब तिमी बाँच्दैनौ ढेडु बुढा।
रागिनासे हरिभक्ते, अब त सिद्धिस। तँ मलाई यतिसम्म गर्न सक्ने, तँलाई म मारेर छोड्छु।
तैँले मलाई जिउँदो नछोड्ने यही खोजे तैँले बल्ल स्वाद पाइस्, मलाई सिद्ध्याउनु खोज्ने पैसा पाइस्।
अब चाहिँ साँझ पर्यो, घर जानुपर्छ। अब तिमीले चिन्ता नल्याऊ क्या अनिता, तिम्रो मामा र मेरो बाले मित नलाउने भइसक्यो, मैले सबै व्यवस्था मिलाइसकेँ।
कसरी?
जसरी भयो नि मिलाएँ नि।
मामा के भयो मेरो मामालाई?
जेम्सको बाउले हानेर ढेडु बुढाको हालत यस्तो बनाएको।
ल ल छिटो हस्पिटल जाउँ।
सुन कान्ति, सुन सुन,
आइन्दादेखि मलाई तेरो अनुहार पनि हेर्नु छैन।
नमस्ते।
तपाईँहरूलाई हाम्रो हालत खराब समग्रमा कस्तो लाग्छ सल्लाह र सुझाव दिन नभुल्नुहोला
हैन। अनि साथै कुन कुन देशबाट हेर्दै हुनुहुन्छ त पहिले पनि कमेन्ट गर्दै आउनु भएको छ हैन, अहिले पनि कमेन्ट गरिदिनुहुन्छ भन्ने आश छ। कस्तो लाग्दैछ, अझै आउँदा दिनमा अझै सुधार्दै लिएर जानेछौँ, के चाहिँ कमजोरी लाग्छ, के चाहिँ भइदिए हुन्थ्यो, के विषयवस्तु उठाइदिए हुन्थ्यो भन्ने लाग्छ, त्यही अनुसार सल्लाह सुझाव दिनु होला। अर्को हप्ता होली विशेष आउने सम्भावना छ है।
र साथै तपाईँहरूले माया गरेर नै आज हामीले चाहिँ 1,31,000 सब्सक्राइब पुग्यो होइन सर, र योभन्दा बढीको हामीले अपेक्षा गरेका छौँ। र कस्तो लाग्छ तपाईँहरूलाई सुझाव सल्लाह दिन नबिर्सिनु होला।
यदि हजुरहरूले हाम्रो
हालत खराबलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि हामीलाई चाहिँ योभन्दा पनि धेरै धेरै माया गरिदिनु होला। अनि हाम्रो के कमी कमजोरीहरू छ त्योलाई चाहिँ आगामी दिनहरूमा सुधार्दै सुधार्दै ल्याउने कोसिस गर्छौँ। हजुरहरूलाई योभन्दा पनि धेरै इन्टरटेनमेन्ट दिने पनि कोसिस गर्नेछौँ।
साथै बेल आइकन त दबाउनु परै गयो नि, होइन त केटा?
अनि भनेर भन्दिनँ म।
ल धन्यवाद, नमस्कार।
हालत खराब।